सधैँ प्रेरणाको स्रोत दिनुहुन्छ अस्मिता भण्डारी। यही बिचमा यो अगाडि नै मैले जोड्न चाहेँ, हामीहरूलाई यो बिचमा उहाँले हरेक प्रेरणाको स्रोत दिनुहुन्छ। विश्व हिन्दू महासङ्घको भर्खरै सम्पन्न महाधिवेशनले उहाँलाई कार्यवाहक अध्यक्षको रूपमा चयन गरेको छ। हामी निकट भविष्यमा महाधिवेशन गर्दैछौँ र त्यो महाधिवेशनबाट हाम्रा श्रद्धेय दिजु अस्मिता भण्डारी केन्द्रीय अध्यक्षको रूपमा फेरि हामीले पाउनेछौँ। यसका लागि तयारी हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ। उहाँले हामीलाई साथ दिनुहुनेछ, प्रेरणा दिनुहुनेछ। निश्चय नै आज हामी उत्प्रेरणाको एउटा माध्यम बनेका छौँ। मैले यति लामो किन राखिरहेको छु भन्दा भर्खरै मात्र भारतको उत्तर प्रदेश सरकारका मुख्यमन्त्री योगी आदित्यनाथजी महाराज भर्खरै पुनः बहुमतका साथ निर्वाचित हुनुभएको छ। उहाँ विश्व हिन्दू महासङ्घको, हाम्रो विश्व हिन्दू महासङ्घको उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो परिवार हुनुहुन्छ। भारत उत्तर प्रदेश सरकार हाम्रो फेरि बनेको छ। त्यसरी पनि विश्व हिन्दू महासङ्घ हामीले हाम्रो प्रेरणाको स्रोत योगी आदित्यनाथप्रति हार्दिक हार्दिक नमनका साथ बधाई व्यक्त गर्दै अब केन्द्रीय अध्यक्षज्यूबाट यी सबै समेटेर आशीर्वचन हुनेछ। अबको आवाज विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका कार्यवाहक अध्यक्ष अस्मिता भण्डारी, उहाँले मलाई भनिसक्नु भएको छ, म 5 मिनट मात्र भनाइरहेको छु, त्यसपछि सम्मान हुने हुनाले गुरु महाराजको हातबाट एकाध सम्मानपछि म बिदा दिन चाहन्छु। त्यसैले अस्मिता भण्डारीज्यूलाई आफ्नो भनाइ छोटकरीमा राखिदिन फेरि अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियका अध्यक्ष सागर थापाज्यू, आदरणीय गुरुदेव हाम्रो वेङ्कटेश्वर पीठाधीश्वर स्वामी पद्मधराचार्यज्यू, कार्यक्रमका सभापतिज्यू, पशुपति क्षेत्र विकास कोषका सदस्य हाम्रो कार्यकारी निर्देशक आदरणीय डाक्टर घनश्याम खतिवडाज्यू, हाम्रो वेङ्कटेश्वर मन्दिरका युवराज पीठाधीश्वर प्राडा पुरुषोत्तम आचार्यज्यू, वरिष्ठ समाजसेवी कर्मठ व्यक्तित्व, म एकदमै यहाँलाई एकदम एप्रिसिएट गर्न चाहन्छु बिनयजंग बस्नेतज्यू, यहाँले गर्नुभएका परोपकारी कार्यहरू आगामी दिनमा यसै गरी भगवान पशुपतिनाथको आशीर्वादले यहाँलाई सत्कर्ममा अगाडि बढ्नको निम्ति प्रेरणा प्रदान गरून्। विश्व हिन्दू युवा सङ्घका महिला विभागका अध्यक्ष मुना खत्री बस्नेतज्यू, त्यसै गरी हाम्रो मैले देखिरहेको छु विश्व हिन्दू महासङ्घको सदस्य संस्था इस्कोनका चाहिँ प्रतिनिधिज्यू, विश्व हिन्दू महासङ्घका महासचिव नरेशजी, अनि हाम्रो धार्मिक विभागका टिका सुवेदीज्यू, विश्व हिन्दू महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा सङ्घका सबै, त्यसै गरिकन हाम्रो पशुपति क्षेत्र विकास कोषका सदस्य, परिषद सदस्य आदरणीय आशा पाण्डेज्यू लगायत मैले सम्पूर्ण दर्शक दीर्घामा बसिरहनुभएका मैले गण्यमान्य व्यक्तित्वहरू थुप्रैजना हुनुहुन्छ र मञ्चमा आसीन रहनुभएका सम्पूर्णमा म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा म हार्दिक नमन अभिवादन व्यक्त गर्न चाहन्छु। भाषण गर्नुपर्ने कुरा त केही पनि छैन, आदरणीय गुरुदेवले आशीर्वचन दिइसक्नु भएको छ र पशुपति क्षेत्र विकास कोषका निर्देशकज्यूले, कार्यकारी निर्देशकज्यूले हामीले बोल्न पर्ने कुरा के पनि बाँकी नराखिकन सम्पूर्ण कुरा भनिसक्नु भएको छ उहाँहरूको। त्यसै गरिकन हाम्रो चाहिँ वेङ्कटेश्वरका चाहिँ युवराज पीठाधीश्वरले पनि यहाँहरूलाई मार्गदर्शन गरिसक्नु भएको छ। यी सबै कुराहरूमा मेरो नमन छ। अब हाम्रो बागमती सरसफाइ अभियानमा यति लामो समयदेखि चाहिँ योगदान गरेर आउनुभएको पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य आशा पाण्डेज्यूलाई म विश्व हिन्दू महासङ्घको तर्फबाट यहाँले गरेको यस्तो महत्त्वपूर्ण कार्यको लागि म एकदमै प्रशंसा गर्न चाहन्छु आज हाम्रो यो चाहिँ युवाबाट। र म खास गरी भाषणभन्दा पनि म के भन्न चाहन्छु भने विश्व हिन्दू महासङ्घ युवा समिति भनेको चाहिँ विश्व हिन्दू महासङ्घको मात्र होइन, अघि नै हाम्रो विश्व हिन्दू युवा सङ्घको चाहिँ अध्यक्षज्यू सागर थापाजीले भनिसक्नु भएको छ, यो चाहिँ हामी सबैको, हामी हिन्दूहरूको एउटा मेरुदण्ड हो, हाम्रो ओमकार परिवारको मेरुदण्ड हो। त्यस कारणले म के भन्छु भनेदेखि आदरणीय सञ्चारकर्मी मित्रहरू सबैजनालाई मेरो के निवेदन छ भनेदेखि हामीले बुझ्नुपर्ने कुरा चाहिँ, र युवा साथीहरू, आज म यहाँ विभिन्न कार्यक्रमहरूमा अहिले म यो बोल्दा बोल्दै छोडेर जानुपर्ने बेला भइसकेको छ, तर म यहाँ किन उपस्थित हुन आएको भनेदेखि युवा साथीहरूले विगतदेखि जुन कामहरू गरेर आइरहनु भएको छ, वास्तवमा म यो कार्यक्रम विश्व हिन्दू महासङ्घको प्राङ्गणमा राखौँ भनेर मैले हाम्रो यो चाहिँ अध्यक्षलाई भनेको थिएँ, किनभने हाम्रो स्थापना दिवस यो चाहिँ रामनवमीको दिन हो र त्यो स्थापना दिवसमा हाम्रो युवाहरूले गरेको काम र उहाँहरूलाई ऊर्जा भर्नको निम्ति हामी आफ्नै स्थानमा कार्यक्रम गर्न चाहन्थ्यौँ। तर आज पशुपति क्षेत्र विकास कोषको यो प्राङ्गणमा, यो वेद विद्या आश्रममा चाहिँ जुन कार्यक्रम भएको छ, यसमा पनि विश्व हिन्दू महासङ्घको एउटा आत्मा जोडिएको छ। त्यसकारणले यस्तो महत्त्वपूर्ण ठाउँमा यो कार्यक्रम आयोजना गरेकोमा म युवा सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2037 सालमा राष्ट्रगुरु योगी नरहरिनाथ र स्वर्गवासी राजा वीरेन्द्रको चाहिँ एउटा अथक प्रयासबाट संसारभरिका ओमकार परिवारहरू, नेपालको मात्र होइन, र यो विश्व हिन्दू महासङ्घ नेपालको मात्र संस्था होइन, विश्व नामै विश्व हिन्दू महासङ्घ। त्यसकारणले नेपाल, भारत लगायत संसारका जति पनि ठाउँहरूमा पूर्वीय दर्शन र सभ्यतालाई मान्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णको आस्थाको केन्द्र नेपाल हो। र यो आस्था चाहिँ यो हाम्रो चाहिँ भगवान पशुपतिनाथ विराजमान भएको देश भएको कारणले गर्दा र संसारको एक मात्र हिन्दू अधिराज्य नेपाल भएको कारणले गर्दा विश्व हिन्दू महासङ्घको स्थापना नेपालमा भएको हो। यो कुरा हाम्रो युवाहरूले पनि बुझ्न जरुरी छ र हामीसँग आबद्ध सङ्घ संस्थाहरूले पनि बुझ्न जरुरी छ। त्यसो हुनाले यो चाहिँ के हो भनेदेखि संसारको एकमात्र हिन्दू देश नेपाल र यहाँ चाहिँ हाम्रो केन्द्रीय कार्यालय नेपालमै रहने विश्व हिन्दू महासङ्घको र केन्द्रीय अध्यक्ष पनि नेपाली नै रहने भन्ने हाम्रो चाहिँ एउटा त्यस्तो किसिमको हाम्रो चाहिँ प्रावधान छ। आज नेपालमा काम गर्ने धेरै हिन्दूवादी सङ्घ संस्थाहरू हुनुहुन्छ, तर उहाँहरूको चाहिँ यहाँ विभिन्न शाखाहरू छ, केन्द्रीय कार्यालय अन्तै छ। र हामी एउटा यस्तो अन्तर्राष्ट्रिय संस्था हो कि मैले यो कुरा हाम्रो युवाहरूलाई भन्नुपर्ने जरुरी छ कि हामी जुन प्रकृतिको विभिन्न सङ्घ संस्थाको व्यक्तिको सबैको नेचर हुन्छ, एउटा चाहिँ चरित्र हुन्छ। अघि हाम्रो आदरणीय कार्यकारी निर्देशकज्यूले भनिसक्नुभयो कि हाम्रो एउटा चरित्र निर्माणको कुरामा जसरी उहाँले अघि एउटा होटलको उदाहरण दिनुभयो, त्यसै गरिकन हरेकको आफ्नो आफ्नो एउटा चरित्र हुन्छ, नेचर हुन्छ, उद्देश्य हुन्छ र विश्व हिन्दू महासङ्घको पनि आफ्नै नेचर, आफ्नै प्रकृतिको एउटा यो संस्था हो र यो एउटा अन्तर्राष्ट्रिय संस्था भइकन पनि यसले नेपालमा आफ्नो शाखा, त्यसै गरी अरू पनि देशहरूमा आफ्नो शाखा विस्तार गरेर यहाँ विभिन्न चाहिँ हाम्रा इकाइहरू, युवा, महिला, त्यसै गरिकन अन्य धार्मिक आध्यात्मिक सङ्घ संस्थाहरूसँग समन्वय गरिकन काम गर्ने एउटा त्यस्तो किसिमको अन्तर्राष्ट्रिय संस्था हो। र यो संस्थाले सागर थापा जस्तो एउटा चाहिँ जुझारु व्यक्तित्वले यो संस्थालाई, यो एउटा चाहिँ हाम्रो युवा सङ्घलाई अगाडि बढाइराखेकोमा म एकदम अहिलेसम्म भएका सम्पूर्ण कार्यहरूका निम्ति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म त्यही धन्यवाद प्रकट गर्न यहाँहरूलाई धन्यवाद दिनको लागि जो युवाहरू हाम्रो युवा सङ्घमा जोडिएर चाहिँ तन मन धन र मन वचन र कर्मले समाजसेवामा लागिरहनु भएको छ, ती युवाहरूलाई म धन्यवाद दिनको लागि म यहाँ उपस्थित भएको हो। र यहाँहरू आफू, र म के भन्छु भनेदेखि युवा शक्ति नै सबभन्दा ठुलो शक्ति हो। राष्ट्र निर्माणमा हामी युवाहरू लागेनौँ भनेदेखि हाम्रो अघिल्लो पुस्ताले जति गर्नुभयो उहाँहरूको अब पुस्तान्तरण हुने बेला भइसकेको छ। किनभने समय कसैको पनि हातमा छैन। म पनि सधैँ युवा रहन्न, यहाँहरू पनि सधैँ युवा रहनुहुन्न। जसरी हाम्रो चाहिँ युवा जोस जाँगर बोकेको हाम्रो गुरुदेवहरू यहाँ हुनुहुन्छ होइन, त्यसै गरिकन उहाँको युवा जोस जाँगर उत्साह छ, तर समय दिनदिनै दिनदिनै हामीहरूको हातबाट अगाडि गइराखेको छ। त्यसकारणले हामीले गर्ने समय अहिले नै हो र अहिले नगरेर कहिले गर्ने, हामीले नगरेर कसले गर्ने? त्यसकारण म विश्व हिन्दू महासङ्घको एउटा कार्यवाहक अध्यक्ष भएको नाताले के भन्छु भनेदेखि हाम्रो विश्व हिन्दू महासङ्घको नेचर भनेको संसारभरिका हिन्दू धर्मावलम्बी ओमकार परिवारलाई सहयोग गर्ने, जहाँ जहाँ हिन्दूका पक्षमा, बुद्धिस्टका पक्षमा, सिख, जैन, हाम्रो चाहिँ किराँत धर्मावलम्बी प्रकृति पूजकहरू सबैका पक्षमा हामीले वकालत गर्ने, सहयोग गर्ने, सद्भाव प्रकट गर्ने, वसुधैव कुटुम्बकमको एउटा उच्च आदर्श र भावना लिएर अगाडि बढ्ने हाम्रो चाहिँ उद्देश्य हो। र त्यही उद्देश्य पूर्तिका गर्नको निम्ति युवा पुस्ताले यो तयार हुनुपर्छ नेतृत्व लिनका लागि। र म पनि सधैँ विश्व हिन्दू महासङ्घको अध्यक्ष भइरहने होइन, मैले त एउटा नेतृत्वलाई लिएर मैले एउटा निश्चित समयका निम्ति मात्रै कार्य गर्ने हो, त्यस पछाडिको नेतृत्व लिन त यहाँहरू तयार हुनुपर्छ। यहाँहरूले आफूलाई त्यो नेतृत्वको लागि अगाडि बढ्नको निम्ति सक्षम हुनुपर्छ। र यो हाम्रो देश भनेको पूर्वीय दर्शन र सभ्यताले चाहिँ नेतृत्व गरेको मुलुक हो। आज जसरी धर्मान्तरण भएको छ, आज जसरी यहाँ चाहिँ क्रिस्चियनिटी बढिराखेको छ, त्यो सम्पूर्ण कामको त्यो कसरी भइराखेको छ, अरूलाई गाली गर्नु भन्दा पनि, अरूलाई दोष दिनु भन्दा पनि हामीले गरेका कामहरू, हामीले गर्न नसकेका कुराहरूलाई हेरेर करेक्सन गरेर हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र कुनै पनि थोपा थोपा एकै ठाउँमा खस्यो भने मात्रै त्यो चाहिँ सागर बन्छ भन्ने हाम्रो एउटा चाहिँ उदाहरण छ। तर त्यो थोपा चाहिँ विभिन्न ठाउँमा खस्यो भने त्यो खस्दा खस्दै सुक्छ, त्यसको कुनै अस्तित्व हुँदैन। त्यस कारणले आज हाम्रा जति पनि हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्था व्यक्ति जति पनि हुनुहुन्छ, उहाँहरू विभिन्न ठाउँमा विभिन्न किसिमले बाँडिनु भएको छ। सबैको उद्देश्य राम्रो छ, गर्न खोजेको काम पनि राम्रो छ, हिँड्न खोजेको बाटो पनि राम्रो छ, तर एकता नभइकन हामी हाम्रो उद्देश्य पूर्ति गर्न सक्दैनौँ। त्यस कारणले एकता नै बल हो भन्ने कुरालाई मध्यनजर गरेर आजको युवाहरूले, हामी युवाहरूले भोलिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म एउटा विश्वास राख्छु। र हाम्रा युवाहरूलाई त्यसरी नै अगाडि बढ्नको निम्ति पनि, कटिबद्ध हुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। धेरै लामो भाषण गर्न भन्दा पनि यहाँहरूसँग धेरै समय बिताउन मलाई मन थियो, छ। र जसले विश्व हिन्दू महासङ्घ युवामा आबद्ध रहेर काम गरिरहनु भएको छ, मैले सबैजनालाई चिन्न पाएको छैन र म यहाँहरूलाई चाहिँ एकचोटि विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालयमा पनि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी बसेर हाम्रा बिचमा सङ्गठनका थुप्रै कुराहरू हामीले आपसमा बाँड्नुपर्ने छ र ती कुराहरू चाहिँ हामी एक आपसमा बसेर तय गर्छौँ। र अबको हाम्रो बाटो, अबको हाम्रो चाहिँ हाम्रो कहाँसम्म पुग्ने हो, त्यसको निम्ति हामी एक ठाउँमा बसेर हाम्रो उद्देश्य प्राप्तिका निम्ति हामीले गर्नुपर्ने रणनीतिहरू के के हुन्, त्यसको निम्ति मैले अध्यक्ष र महासचिवसँग मैले चाहिँ कोर्डिनेसन गरिरहेको छु। यहाँहरू चाहिँ यी विषयमा हामी बसेर छलफल गर्नुपर्ने हुन्छ। त्यसै गरी युवा सङ्घलाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउने सङ्घ संस्था व्यक्ति र पशुपति क्षेत्र विकास कोषप्रति पनि हामी अनुग्रहित छौँ। र पशुपति क्षेत्र विकास कोषले पनि विश्व हिन्दु युवा सङ्घलाई चाहिँ एउटा चाहिँ विश्वास गरेर र जुन एउटा भरोसा गरेर अगाडि बढ्ने प्रेरणा दिइराखेको छ, त्यसका निम्ति आगामी दिनमा पनि पशुपति क्षेत्र विकास कोष र विश्व हिन्दू महासङ्घ जसरी विगतका दिनहरूमा हामी एक भएर एउटा सिक्काको दुईटा पाटा भएर हामी अगाडि बढिराखेका थियौँ र हाम्रो हिन्दू धर्म संस्कृति हाम्रो अक्षुण्ण भएर अगाडि बढेको थियो, त्यस्तै दिन भविष्यमा पनि आउनेछ भन्ने कुरा आज वर्तमानबाट पनि हामीले देखिरहेका छौँ। त्यसकारण विश्व हिन्दू महासङ्घ युवा समिति अन्तर्राष्ट्रिय समितिप्रति जुन किसिमको सद्भाव पशुपति क्षेत्र विकास कोषबाट रहेको छ, त्यसका निम्ति म आदरणीय पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकज्यूप्रति, त्यसै गरी सदस्य सचिवज्यू लगायत परिषदका चाहिँ सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण ममा हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णमा पुनः एकचोटि विश्व हिन्दू महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई पनि पुनः धन्यवाद सहित हार्दिक आभार प्रकट गर्दै मेरा कुराहरू राख्ने अवसर प्रदान गरेकोमा म युवा सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ।
म जस्तै एउटा रोगी हुँ, तर पनि तपाईँहरूको बिचमा उभिएर यतिखेर उभिएको छु, जीवनसँग मृत्युसँग लडिरहेको छु, तर पनि मलाई बाँच्छु भन्ने आश छ, म केही गर्छु भन्ने आश छ। तर पनि बिनयजंग बस्नेतलाई त्यो ऊर्जा अझ थप होस्। म कामना गर्छु, भगवान श्री पशुपतिनाथसँग कामना गर्छु, बिनयजंग बस्नेत अझै हजारौँ व्यवहारिकका पिता बनुन्। हाम्रो शुभकामना छ, उनलाई स्वास्थ्य लाभ होस्। विश्व हिन्दू महासङ्घका कार्यवाहक अध्यक्षज्यू यही हुनुहुन्छ। हामी मलम लगाउँछौँ, हामीले प्रण गरेका छौँ, प्रण गरे पुरा गर्नै पर्छ, त्यो गर्छौँ। बिनयजंग बस्नेतलाई आफ्ना भनाइहरू छोटो समयमा राखिदिन र आफूलाई रहेका केही शब्दहरू जो व्यवहारिकसँग सम्बन्धित छ, तपाईँहरू धेरैले देख्नुभयो होला, पन्जा नलगाइकन ती कुहिएर सडेका लासहरूलाई पनि सहज रूपमा बोकिदिने त्यो बिनयजङको हात हो। आज त्यही हातका कारणले उनलाई रोगले च्यापेको छ, त्यही हातका कारणले उनलाई यो अवस्थामा पुर्याएको छ। उनले त्यो सुरक्षित भइदिएको भए सायद उनी त्यो रोगबाट ग्रस्त हुने थिएनन्। के लाग्यो होला रोग? तपाईँहरू धेरैलाई लागेको होला, धेरै आत्तिनु होला। हेपाटाइटिसको सी उहाँलाई लागिसकेको छ, उहाँ जीवनसँग लड्दै हुनुहुन्छ। नआत्तिनुहोस् विनयजी, अब विनयजी लास्टमा भनाइ राखिदिन म हार्दिक अनुरोध गर्छु। बिनयजंग बस्नेत।
सबैलाई धेरै धेरै नमस्ते है। म बिनयजंग बस्नेत। आजको यस सभामा आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विश्व हिन्दू महासङ्घका मेरो आदरणीय दिदी हाम्रो अस्मिता दिदी, त्यसै गरी हाम्रो सीतापति बा हुनुहुन्छ है, हजुर सीतापति बा नै भन्नु नि होइन, सबैजना हुनुहुन्छ। र विशेष धन्यवाद सागर दाईलाई। सागर दाईले पहिलेदेखि नै धेरै लामो समय भयो सागर दाई हामी सहकार्य गरिरहेको र आज यो गरिमामय कार्यक्रममा यसरी उपस्थित हुन पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। अगाडि मिडियाका साथीहरू हुनुहुन्छ, हाम्रो बसन्त कार्की लगायत अरू साथीहरू है, र अरू विशिष्ट गण्यमान्य दाईहरू। मैले मेरो गाउँकै दाई एकजना देखिरहेको छु, मलाई बच्चादेखि रेउकाईमा हामीलाई प्रवेश गराएर सत्कर्म सिकाउने हाम्रो दाई पुष्कर दाई पनि यहीँ हुनुहुन्छ होइन, खुसी लाग्छ मलाई। र अब अरू कुरा त यहीँ हुनुहुन्छ पुष्कर दाई। म मेरो विगत एउटा बेग्लै प्रकारको थियो। मेरो बुवा र पुष्कर दाई साथी साथी जस्तो पनि हुनुहुन्थ्यो र त्यो विगतलाई बिर्सेर त्यो विगतलाई फेरि आत्मसात गर्दै अगाडि बढिरहँदाखेरि मैले मेरो जीवनको ऊर्जाशील एउटा युवा बेलाको चाहिँ नि त्यो एउटा ऊर्जाशील समय मैले त्यतिकै खेर पनि फाले हो। पछि जब जिन्दगी बाँच्नु पर्दो रहेछ, जिन्दगीलाई जीवनकै शर्तमा बाँच्नु पर्दो रहेछ भन्ने जुन एउटा आत्मबोध आयो, त्यसपछि म आफै पनि उपचार केन्द्र गएँ, बसेँ। मेरो विगत त एउटा रक्सीबाज होइन, एउटा अल्लारे होइन, सबै सम्पन्न भएर त्यो सम्पन्नताले पनि मलाई त्यो बाटोमा पुर्यायो होला। पछि जब जिन्दगीलाई बुझेँ त्यसपछि सेवा गर्नुपर्दो रहेछ होइन भनेर चाहिँ नि मैले व्यवहारिक सबहरूको सद्गत गर्न थालेँ। विगत 10 वर्ष भएछ हेर्दा हेर्दै 10 वर्षदेखि आजको दिनसम्म आइपुग्दाखेरि यही पशुपतिको प्राङ्गण हाम्रो काठमाडौँ उपत्यकामा 4वटा घाट छन् होइन, एउटा भक्तपुरको हनुमान घाट, एउटा
विशेष गरेर त्यो मोहनजीलाई
यता शम्भुमूलको घाट छ, एउटा गोदावरीको घाट छ र एउटा अब त्योभन्दा नि अझ सबै पवित्र चाहिँ नि हाम्रो पशुपति हो। पशुपतिको आर्यघाटमा 527वटा व्यवहारिक शवहरू भएछन् है, आफ्नै हातले दागबत्ती दिएका। र दिनहरू सम्झिँदाखेरि खुसी लाग्छ र एकदम अचम्म पनि लाग्छ।
अहिले म
हिजोको दिनमा जब व्यवहारिक लास भन्ने बित्तिकै मान्छेहरूले घृणा गर्थे होइन।
युवाहरूलाई अर्को प्रेरणा अनि महाराज
मैले छोएको चिया पनि साँच्चीकै दाइ त्यो मेरो घरमाथिको पसलमा बिहानै उठेर पशुपति आउने अनि यहाँसम्म चन्दनको टिका लगाएर जाने बाहरू हुनुहुन्छ, कति त बित्नुभयो।
यहाँ लागेको छ एकदमै।
अनि त्यो चिया पसलमा चिया खान गयो भनेदेखि अझ पुष्कर दाइलाई राम्रोसँग थाहा छ र मैले भनेको मेरो गाउँको दाइ, त्यहाँ चाहिँ मैले छोएको गिलासमा चिया खान नमान्ने, मसँग हिँड्न नमान्ने, मसँग बोल्न नमान्ने होइन। किन भन्दाखेरि अहिले कसको कसको लास छोरा आउँछ, कुहिएको लास, के जात कसो जात भनेर भन्थे। पछि मैले तैपनि हिम्मत हारिनँ। मैले जे गरिरहेको छु, मैले के गरिरहेको छु भन्दाखेरि मैले जे गरिरहेको छु ठिक गरिरहेको छु। पछि समाजले बुझ्छ, पछि एउटा समाजले एउटा ट्र्याक थाहा पाउँछ र मेरो काम के हो भनेर मान्छेहरूले बुझ्छन्, बुझ्लान् भन्ने हिसाबले मैले एकदम आफ्नो नियमित कामहरू गर्दै गएँ। तर त्यसको पछाडि पनि मेरो बुवा महालेखाको सहसचिव हुनुहुन्थ्यो। मैले भने पुष्कर दाईकै साथी, सागर दाईले चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ। बुवाको मृत्यु पनि सडकमा यसै गरी हाम्रो लाजिमपाटतिर साथीकोमा आउने क्रममा घरतिर नआइसकेपछि त्यसरी एउटा मृत्यु भएको थियो सडकमै। अनि बुवाको मृत्युले पनि मलाई एकदम स्ट्राइक गरे। अनि अरूको मान्छेहरूको चाहिँ कसैको पनि त्यस्तो लास सडकमै मर्नु नपरोस्, आफन्त हुँदाहुँदै पनि आफन्तै छैन रे को मान्छे भनेर खिचङ अस्पतालको व्यवहारिक शवगृहमा ल्याएर राखिदिएको लास होइन। अनि मेरो मम्मीको त म 15 वर्ष हुँदाखेरि पनि मृत्यु भएको। अनि त्यो गर्दै जाँदाखेरि खुसी लाग्छ, आज सबैजनाले सम्मान गरिदिनु भएको छ। सागर दाईलाई हेरेर बाँचेका मान्छे म भनेर भन्छु। हाम्रो सागर दाई विश्व हिन्दू युवा सङ्घको सागर दाई हुनुहुन्छ, उहाँ पनि एक प्रकारको रोगी हुनुहुन्छ। आज चाहिँ त्यही लासहरू अनेक गरियो होइन 10 वर्षसम्म। अब मैले फेरि पनि भन्छु, मैले बारम्बार पुष्कर दाईको नाम आउने, किनकि मेरो बच्चादेखि म स्कुल महेन्द्र शान्ति माध्यमिक विद्यालय पढ्न जाँदाखेरिदेखि म क्याम्पस पढ्न जाने बेलासम्मको सारथी र मलाई नजिकबाट निहाल्ने चाहिँ यो ठाउँमा मैले पुष्कर दाई नै देखेँ है। मेरो बुवाको साथी पनि हामी सँगै छिमेकी, हामीलाई सुरुमा रेउकाई मार्फत सत्कर्म र सत्मार्ग सिकाउने दाई पनि हो है। र म रेडियोमा बोल्छु 27 वर्ष भएछ र रेडियोको उद्घोषण तालिम पनि उहाँले मलाई दिनुभएको थियो र त्यसबाट पनि मलाई धेरै एउटा फाइदा भएको थियो। यस गाउँको लागि धेरै राम्रो गर्ने पुष्कर दाई। अनि पछि हुँदै गयो। अब यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ नि अघि नै दाइले भन्नुभयो रोगहरू हुन् होइन। अब काम गर्दै जाँदाखेरि विभिन्न उतार चढावहरू आए। म चाहिँ नि महिलाहरू कति देखिरहेको छु क्या, युवा महिलाहरू होइन।
कहिले पनि बिनयजंग बस्नेतले पशुपतिमा गएर बेवारिसे लासलाई दागबत्ती दियो। 8 वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो, राज्य सरकारको पशुपति क्षेत्र विकास कोषको अथवा कोही पनि सम्बन्धित निकाय र व्यक्तिको ध्यानै गएन। पशुपतिमा त दागबत्ती जहिले पनि दिन्छ होइन, त्यहाँ दैनिक रूपमा सयौँ चाहिँ लासहरू आइरहेको भने दागबत्ती। तर बेवारिसे लास भनेको के हो, एबन्डन डेड बडी भनेको के हो, बेवारिसे लास कताबाट आउँछ, किन मान्छे सडकमा बेवारिसे मर्छन् र बेवारिसे लासलाई चाहिँ राज्यले के गर्नुपर्छ, एकपल्ट त्यो ध्यान चाहिँ पुगोस् भनेर चाहिँ मैले जहिले पनि महिलाहरूलाई नै अगाडि बढाएँ। पूजा यहीँ अगाडि छ होइन, मेरो अहिले त धर्मपत्नी, हामी सँगै काम गर्छौँ। 3 वर्षदेखि उसले पनि यही बेवारिसे लास नेपालगञ्जमा शाखा खोलेर काम गर्दैछ। यता हाम्रो पुनम दिदी आउनु भएको छ उतैबाट, हाम्रो चाहिँ बाँके जिल्लाको अहिलेको संयोजक हुनुहुन्छ, भाइ आउनु भएको छ होइन, हाम्रो चाहिँ संस्थाको। भनेपछि जब महिलाहरूलाई चाहिँ नि महिलाकै दायराभित्र मात्रै राख्ने, महिलाले घरकै चुल्हा चौकाको काम गर्नुपर्छ, बाहिर गएर लासै हेर्न हुँदैन, छुनै हुँदैन अथवा दागबत्ती दिनै हुँदैन, क्रिया बस्न हुँदैन भन्ने कुरा होइन। महिलाहरूलाई पनि मैले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ बेवारिसे लासको यो सामाजिक सेवामा मैले धेरै महिलाहरूलाई अगाडि बढाएँ। र एउटा महिला भनौँ न, सबै महिलालाई दागबत्ती दिँदाखेरि अगाडि बढ्दाखेरि टक्क एउटा स्ट्राइक भयो र राज्यले बुझ्यो। त्यसपछिबाट चाहिँ बिनयजंग बस्नेतले गरेको बेवारिसे लासको काम के रहेछ त, के रहेछ त बेवारिसे लास, यो कतिसम्म चाहिँ एउटा महान काम रहेछ त भन्ने कुरा चाहिँ नि जब बिबिसीमा नाम निस्क्यो हाम्रो संस्थाको, त्यसपछि संस्थागत रूपमा चाहिँ नि सबैले मलाई अलिक आउँछु भन्नुभएको छ अरे, मलाई एकपल्ट हाम्रो घनश्याम भूषाल दाईसँग कुरा गर्न मन लागेको। म कहिले पनि कसैको चाकडी गर्न गइनँ, कहिले पनि कसैलाई ढोक्न गइनँ। एकपल्ट गोविन्द टन्डन हुनुहुन्थ्यो, गोविन्द टन्डन हुने बेलामा चाहिँ नि मैले उहाँकै अगाडि यही पशुपतिभित्र मैले पत्र च्यातेर गएको छु, किनकि 18वटा लास संशोधन गर्नु पर्थ्यो। उहाँले 3 दिनपछि भनिदिनु भयो, पछि यथावत गर भनिदिनु भयो। त्यो लास 3 दिन अगाडि नै संशोधन हुन्थ्यो, उहाँले गर्नु भएन, चाहनु भएनपछि मैले गरिनँ पनि। र ती एउटा जीवनका काम गर्दै जाँदाखेरि उतार चढाव थिए। र पछिल्लो समयमा मैले चाहिँ अब आफ्नो भावुकता, आफ्नो म भनौँ न, जहिले पनि म महिलाहरूलाई, युवाहरूलाई अगाडि बढ्नुपर्छ, सामाजिक काममा पनि युवाहरूले चासो राख्नुपर्छ भन्ने एउटा सोच राख्ने मान्छे। र 10 वर्ष भएछ काम गर्न थालेको, सबैको हौसला मिल्यो। हाम्रो अस्मिता दिदी, हाम्रो सागर दाई, सागर हाम्रो चाहिँ गाउँबाटै पुष्कर दाई हुनुहुन्छ, अरू कतिजना म नाम थाहा छैन मलाई, सीतापति बाले त मलाई पहिलादेखि एकदम सपोर्ट गर्ने होइन। अझ हाम्रो चाहिँ नि जो धेरै उतापट्टि मैले त्यो दिदीको नाम बिर्सेँ मैले, उहाँ दिदीको नाम के अरे बुझेँ, रमिला दिदी है। उहाँ जस्ता दिदीहरू धेरै हुनुहुन्छ, सबैजनाले हौसला दिनुभयो र त्यो हौसलाले नै म आजसम्म यसरी टिक्न सकेको थिएँ। र अल अफ सडन अस्ति तनहुँ गएको थिएँ नेपालगञ्जबाट, अनि अघि सागर दाइले भनेको कुरो थोरै जोड्न खोजेँ मैले। अनि जन्डिस भएछ, जन्डिसपछि मलाई हेपाटाइटिस सी चाहिँ पोजिटिभ निस्क्यो होइन। अनि त्यही बेवारिसे लासहरू रगतै रगत हुन्थ्यो, कुहिएका लासहरू बोक्दाखेरि डाक्टरको चाहिँ नि भनाइअनुसार त्यो कुहिएका लासहरू, त्यो पिल्सेका लासहरू, त्यो रगतहरू बग्दाखेरि चाहिँ नि अनि त्यो रगतको इन्फेक्सनबाट चाहिँ नि तपाईँको खुट्टामा अथवा घाउ हातमा नङमा कतैतिर पऱ्यो र त्यही शैलीले गर्दाखेरि त्यही चाहिँ भनौँ न तपाईँलाई यो चाहिँ हेपाटाइटिस सी पोजिटिभ भयो भनेर भन्नुभयो।
एकछिन ल, एकछिन पहिले ल, त्यता है पछाडि नै हल्ला नगर्नु एकछिन।
पर्सि सोमबारदेखि म अस्पताल बसेर हेपाटाइटिस सीको उपचार गर्नुपर्छ। अब यो रोगै त्यस्तो रहेछ, नियन्त्रणमा राख्न सकिने तर कहिले पनि निको नहुने रोग होइन। एउटा व्यवहारिकको काम गर्दाखेरि त्यो एउटा उपहार पाएँ। भगवान्ले पटक पटक मलाई पटक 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 भगवान्ले परीक्षा लिनुभयो र यसपटक पनि परीक्षा लिनुभयो। अझ धेरै गर्नु बाँकी छ, धेरै गर्छु जस्तो लागेको छ। तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूको माया छ, तपाईँहरूको सद्भाव छ। 52वटा जिल्लामा हामीले शाखा विस्तार गरेका छौँ। अझै 77 जिल्लामा यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हामी शाखा अगाडि बढाउँछौँ र त्यही अनुसारले हामीले काम गर्दै जानुपर्छ भन्दा भन्दै बिचमा अलिकति स्पिड मेरो कम भयो र अब बाँच्दैन कि क्या हो, अब सक्यो कि क्या हो मेरो जीवन भन्ने खालको कुराहरू पनि मेरो मनमा एकदम हिजोदेखि अस्ति बेलुका यो डिक्लेयर भयो।
ऊ आयोजक त हो नि ऊ।
उता इन्डिया पठाउनु पर्दो रहेछ त्यो रगत निकालेर यो हो कि होइन रोग पत्ता लाग्नलाई भनेर इन्डियाबाट जब रिपोर्ट आयो अनि आइसकेपछि डक्टरले पाटन अस्पतालमा म एडमिसनै थिएँ अनि पूजा र म थियौँ। अनि त्यसपछि उहाँले फ्यामिली हो भनेपछि हो भनेपछि अनि उहाँले चाहिँ भन्दा हुन्छ भनेपछि मात्रै भन्नुभयो क्या। ठुलै एउटा मलाई त कहिले निको नहुने तुरुन्तै मर्ने नै खालको रोग लाग्यो हो कि जस्तो पाराले उहाँले भन्नुभयो डाक्टर साहबहरूले, किनकि पाटन अस्पतालसँग म सहकार्य गर्छु, सबै चिना भएर पनि हो। अनि अब हेपाटाइटिस बी भएछ तर यसलाई कन्ट्रोल गर्न सकिन्छ, औषधिले ठिक हुन्छ बिनै धन्दा नमान्नु, तर अलिक महँगो छ होइन, नियमित औषधि र पथपरहेज गऱ्यो भनेदेखि हुन्छ भन्नुभयो। र मलाई एक प्रकारको खुसी पनि छ, एउटा आशा पनि जागेको छ, अझ पनि धेरै गर्नु छ। 77 जिल्लामा शाखा विस्तार गरेर बेसारा व्यवहारिकको काम गर्नु छ। आफ्नै घरको पछाडिपट्टि सानो एउटा आश्रम बनाएर छु, बा आमा घर भनेर। त्यो आश्रमलाई मैले पुरा गर्नु छ, तयारी गर्नु छ होइन। र प्रत्येक जिल्लामा एकवटा बाबाआमा घर आश्रम मार्फत चाहिँ हामीले जाँड रक्सी लागु औषधबाट चाहिँ बेसारा व्यवहारिसी बनेकाहरूको लागि निःशुल्क उपचार गर्नु छ होइन। र अरू धेरै कामहरू गर्नु छ, व्यवहारिसीको लास पुनर्स्थापित गर्नु छँदैछ। बिचमा पनि मेरो त्यो आयो, विभिन्न तनावहरू आए, विभिन्न उतार चढावहरू आए, नभएका मिथ्या आरोपहरू आए, हुँदै नभएका कुराहरू आए, बुझ्नेले बुझिसक्नु भएको छैन, नबुझ्नेले बुझ्नु भएको छैन कतिले होइन। त्यस्ता खालका हाम्रो चाहिँ रमिला दिदीहरूलाई राम्रोसँग थाहा छ, पुष्कर दाईहरूलाई, सागर दाईहरूलाई थाहा छ। त्यो भएर चाहिँ नि हिम्मत हारेको छैन। पशुपतिनाथको प्राङ्गणमा बसेर सागर दाई फेरि पनि एउटा नयाँ जीवन पाएको दाईसँगै कुम जोडेर मेरो एउटा अभिभावक जस्तो व्यक्ति पनि हो होइन। र हाम्रो सिजापति बा हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरूको अगाडि बसेर चाहिँ नि मैले यसरी फेरि पनि उभिएर तपाईँहरूको अगाडि दुईवटा शब्द बोल्न पाउँदाखेरि खुसी लागेको छ। म बाँच्छु, जहिले पनि आशीर्वाद दिनुहोस्, हौसला दिनुहोस्। तपाईँहरूको आशीर्वाद हौसला मेरो लागि मार्गदर्शन बन्छ साँच्चीकै। र अझ धेरै गर्नु बाँकी छ, तपाईँहरूकै साथ सपोर्ट हौसला। र विश्व हिन्दू युवा सङ्घका हाम्रो सागर दाई हुनुहुन्छ र अरू हाम्रो अस्मिता दिदी भइहाल्यो, आमै हो, सबैजना मिलेर गरौँ। र एउटा नलाग्नुपर्ने रोग लाग्यो, त्यही बेसारा र त्यही एउटा व्यवहारिसीको काम गर्दाखेरि त्यो कुहिएका रगतहरूले गर्दाखेरि सरेको भन्ने कुरा आयो। र त्यो पनि एउटा मलाई भगवान्ले दिएको उपहार नै भनेर मैले ग्रहण गरेँ। अब अलिअलि शान्त भएको छु, अब यो उपचार गर्दै जाउँ। र आज यहाँ आउनु पाएको छु, साँच्चैकै खुसी लागेको छ। अझ पनि हौसला दिनुहोस्, आशीर्वाद दिनुहोस्। पशुपतिनाथको प्राङ्गणमा बसेर आज यतिकाजना हाम्रो भक्तजनहरू, यतिकाजना सरदारहरू र एकदम विशिष्ट धार्मिक व्यक्तिहरूको अगाडि बसेर चाहिँ मैले आफ्ना कुराहरू र व्यवहारिकको कुरा राख्न पाउँदाखेरि खुसी लागेको छ। मलाई यो प्लेटफर्म दिनुभएकोमा, मलाई यो ठाउँ दिनुभएकोमा, मलाई यो भनौँ न यहाँसम्म बोलाइदिएर, म अस्वस्थ छु, हिँड्न सकेको छैन, फेरि पनि ट्याक्सीमा आएँ। तर दाइले अस्ति नैदेखि हाई बाबु भनेर भन्नुहुन्थ्यो र हौसला दिने, जसले आफूलाई नजिकबाट परेको बेलामा, दुःखको बेलामा, एक्लो भएको बेलामा आफन्त र आत्मीयताको महसुस गराउँछ, त्यो मेरो लागि साँच्चीकै देउता सरह मान्छे हो। त्यहाँ मेरो लागि सबै देउता भगवान् हुन्। यो ठाउँमा मैले आउन पाउँदाखेरि साँच्चीकै एकदम खुसी लागेको छ। र यति भन्दै माया गरिदिनु होला, हौसला दिनु होला। फेरि पनि बाँच्न चाहन्छु, बाँचेर अझै धेरै गर्न चाहन्छु। सबैले एउटा आशिष र चाहिँ आशीर्वाद मलाई दिइरहनु होला। धन्यवाद।
निश्चय नै विनयजीले भने जस्तै जीवन सङ्घर्ष हो, जीवन बाँच्न चाहनुपर्छ, बाँचिन्छ। म पनि यही सोध्थेँ आजभन्दा 3 वर्ष अगाडि, अब म बाँच्दिनँ, सायद मेरो जीवन सकियो भनेर सोचेको थिएँ। जुन बेला जीवनमा जन्मिएर जाँड रक्सी चुरोट बिडी सुपारी समेत मेरो मुखमा परेको छैन, त्यो मान्छे क्यान्सर भन्दा म आत्तिएको थिएँ। त्यो पनि क्यान्सरको 2 स्टेपभन्दा अगाडि गइसकेको परिस्थिति। जीवन बाँच्नु पर्दो रहेछ, रहरले होइन बाध्यताले बाँचिन्छ। जीवन यस्तै रहेछ, यसरी नै बाँच्नुपर्छ। जसरी विनयजीले आँट गर्नुभएको छ, निश्चय नै विनयजीलाई हामीले साथ सहयोग दियौँ भने बाँचिन्छ, केही पनि छैन। रोग त मर्न त कसले पो देखेको छ, जानु त छ नै, जन्मेपछि जानु छ। तर जति समय बाँचिन्छ साँच्चै समाजको लागि उत्प्रेरणा बनेर बाँच्न सकियोस्। सबैको लागि केही न केही गरेर गयो भन्ने बहाना एउटा बाचा बनाउन सकियोस्। यो प्रेरणा विनयजीबाट मैले पनि सिक्नुपर्छ, मबाट विनयजीले पनि सिक्नुहोला। यही आशा लिँदै म फेरि एकपटक उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै अब म यहाँ अर्का विशिष्ट व्यक्ति युवाहरूका ढुकढुकी किन यतिखेर भने साँच्चै युवाहरूले आध्यात्मिक क्षेत्रहरूको बिचमा रहेर पनि धर्मभित्र पनि साँच्चै युवाको शक्ति हुन्छ। त्यो शक्ति तपाईँ हामीले लुकेको छ, हामीभित्र लुकेको कुरालाई कसरी उजागर गर्न सकिन्छ। कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण वक्ताहरू हाम्रो बिचमा हुनुहुन्छ। किनकि मैले भने छोटो छ सम्मान समारोहमा धेरै व्यक्तित्वहरूलाई सम्मान गर्नु छ, कदर गर्नु छ, त्यसै गरी अभिनन्दन गर्नु छ। त्यही बिचमा मैले आफ्ना शुभ आशीर्वचन राखिदिनु हुन वेङ्कटेश्वर मन्दिर गौशालाका पीठाधीश्वर श्री 1008 स्वामी पद्मधाराचार्य श्री महाराज श्री हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई यसै बिचमा यो उहाँको आफ्नै भनाइ राखेर बिदा माग्न त उहाँ कसिसक्नु भएको छ, तर पनि म उहाँलाई रोकिन आग्रह गर्दै केही बेर रोकिएर प्रमाणपत्र दिने कार्यमा सहज हात बढाइदिन आग्रह गर्दै अबको शुभ आशीर्वाद स्वामी महाराज श्रीबाट।
हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री युवा जोशको, युवा जाँगरको। हामी जन्मिन्छौँ, जन्मेपछि 4-5 वर्षसम्म हामी थाहा पाउँदैनौँ। हाम्रो आमा को हो बा को हो थाहा छैन। आमाले साह्रै माया गरे हुनाले आमा भन बा, आमा भन बा भनेपछि आमा भन्छौँ। अनि आमाले देखाइदिएको बुवालाई बुवा भन्छौँ, आमाले देखाइदिएको काकालाई काका भन्छौँ। सबै कुरा सिकाउने वाली हाम्रो आमा नेपाल आमा। त्यो नेपाल आमाको माटोमा हामी जन्मिन पायौँ। कुन माटो त? यो माटो। यो माटो पशुपतिनाथ भगवान यहाँ आएर दर्शन दिइबक्सेको, मुक्तिनाथ भगवान यो पृथ्वीको जब वराह भगवानले समुद्रबाट पृथ्वीलाई निकाल्नुभयो त्यति बेलैदेखि नै यो शालिग्राम क्षेत्र मुक्तिनाथ यस पृथ्वीमा भइबक्सिन्छ, यो ब्रह्माण्डमा भइबक्सिन्छ। त्यो ब्रह्माण्ड हामी हर हमेसा दर्शन गरिरहेका छौँ। त्यहाँकै जल, गण्डकीको जल हामीले प्राप्त गरेका छौँ, कोशीको जल प्राप्त गरेका छौँ, जहाँ हाम्रो कर्णालीको जल ब्रह्मपुत्रबाट आएको छ, त्यो जल हाम्रै काखमा छ। हामी असाध्यै धनी छौँ। नेपाल यो पृथ्वीको सबभन्दा उच्च स्थान हो। हामी के भन्छौँ त्यसलाई? एभरेस्ट भन्छौँ नि। सबैले मानेको कुरा, यो सबैले मानेको कुरा एभरेस्ट। र नेपालमा हिन्दू राज्य, हिन्दू राजा 240 वर्षदेखि कन्टिन्युसली चलिरहेको छ। त्यसलाई ढाल्न पाइयो भनेदेखि, त्यसलाई समाप्त गर्न पाइयो भनेदेखि, धर्म नष्ट गर्न पाइयो भनेदेखि बल्ल हाम्रो क्रिस्चियनिटी सफल हुन्छ भनेर 400 वर्ष अगाडिदेखिको इस्ट इन्डिया कम्पनी भनेर भारतवर्षमा छिरेको क्रिस्चियनहरूले आखिर जिते। हाम्रा छोरीछोरी सबैलाई यत्रो यत्रो यहाँ घुँडामा चाहिँ नि 2 करोडको गाडी चढेर हिँड्ने, भरे प्यान्ट लाउँदाखेरि चाहिँ नि फाट्या प्यान्ट लाएर हिँड्ने। अहिले भर्खरै प्राडा साहबले भन्नुभयो, हाम्रा वेङ्कटेश मन्दिरका युवराज पीठाधीश महाराज हुनुहुन्छ, उहाँ भर्खरै उहाँले जयपुर युनिभर्सिटीबाट, संस्कृत युनिभर्सिटीबाट मा पढाएर त्यहाँको चाहिँ नि प्रशिक्षण गरेर राष्ट्रपति साथ राष्ट्रपतिको चाहिँ नि पुरस्कार समेत प्राप्त गरेर भारतको यहाँ आउनुभएको छ। ज्ञानी हुनुहुन्छ। उहाँले यस विषयमा नै उहाँले डाक्टरी गर्नुभयो, जीवन विज्ञानको विषयमा पनि उहाँले डाक्टरी गर्नुभएको छ। यी सब कुराहरूलाई यहाँ अलिकति अलि 10 मिनट 15 मिनट भए पनि सिकाउनु भयो। हाम्रो कर्तव्य के हो? हामी जन्म्यौँ माटोमा, जुन माटोमा जन्म्यौँ, जुन बाउको काखमा जन्म्यौँ, जुन हाम्रो चाहिँ परम्परामा जन्म्यौँ, जुन हाम्रो अनादि, तपाईँहरूको चाहिँ आश्चर्य लाग्छ, तपाईँहरूको gene, that we have got the gene, कोही भारद्वाजको जिन छ, कोही वशिष्ठको जिन छ, यहाँ कोही पराशरको जिन छ। यो जिन तपाईँको शरीरमा जुन घुमिराखेको छ नि, त्यो लतरो जिन होइन, संसारको अरू जीवात्माहरूको जस्तो जिन होइन। तपाईँहरूको जिन अनादि सिद्ध परमात्माको भक्ति गर्ने, जसले ज्ञान प्राप्त गर्यो, जसले जीवन प्राप्त गर्यो, जसको नाम आजसम्म पनि जस्ताको तस्तै छ, गएको छैन, त्यस्ताको जिन हामी नेपालीहरू, नेपाली युवाहरू, युवतीहरूले आफ्नो धर्मको कुरा, आफ्नो संस्कृतिको कुरा, हामीसँग पुराण छन्, स्मृति छ, इतिहास छ, वेद छ। यो वेदबाट उनीहरूले आज हामीलाई चाहिँ नोकर बनाए, यसैबाट चाहिँ खोजखाज गरेर अलि सुख सुविधाको कुराहरू गरे र जुन जहाँ जहाँ गएर हाम्रो चाहिँ शारीरिक व्यायाम, हाम्रो पृथ्वीसँगको प्रकृतिसँगको जुन एउटा चाहिँ घनिष्ठता हो, त्यसलाई नाश गरे, सिद्ध्याइदिए र शोकमा मोजमा मात्रै हामीले चाहिँ हिँड्न सिकाए, गर्न सिकाए। आज हामी गुलाम भइसकेका छौँ। अब हामी गुलाम नबनौँ। गुलाम नबन्नको लागि तपाईँहरू युवाहरूले, युवाको शक्ति अत्यन्त जरुरी छ। तपाईँहरूले प्राणायाम गर्ने, यो पृथ्वीसँगको एउटा चाहिँ नि हिसाब किताबमा हिँड्ने, प्रकृतिसँगको हिसाब किताबमा हिँड्ने र आफ्नो अनादि योग शिक्षालाई, हाम्रो 100 वर्षको उमेर छ, हामी 3500 वर्षमा उताबाट आएको छ नि हुस्की खाएर 36 वर्षमा मरिहाल्छौँ, त्यो पनि हामीले सिकिसकेका छौँ। यी सब कुराहरूलाई जान्नुको लागि पण्डितहरू, स्वामीजीहरू, मन्दिरहरू, ज्ञानका चाहिँ भण्डारहरू, तर हाम्रो चाहिँ के भइसक्यो अहिले विद्यालय, हाम्रो चाहिँ गुरुकुलहरू नष्ट भइसके। गुरुकुलमा हाम्रो कोही पनि विद्यार्थी पढ्न आउँदैन, असली ज्ञान त्यो पढ्नलाई कोही पनि इच्छा लाग्दैन। यहाँ कमाउने पान पढेर गएर अमेरिकामा गएर भाँडा माझ्ने, पेट्रोल हाल्ने, अनेक प्रकारको काम गर्न हामी तयार छौँ। तर आफ्नो माटोमा अनन्त ज्ञानको चाहिँ दृष्टिकोणलाई लिएर धेरै वर्ष बाँचेर आफ्नो राष्ट्रको सेवा गर्ने इत्यादि कुरापट्टि हाम्रो ध्यान बिल्कुल गएको छ।
अहिले
यही कुरालाई अहिले भर्खरै हाम्रा युवराज पीठाधीश हाम्रा मन्दिरका उहाँले बताउनु भयो। हामी सजग हुनु छ, हामीले नेपाललाई फेरि आफ्नो स्थानमा ल्याउनु छ। धर्म कहिले पनि यो शरीर जस्तो छ उस्तै छ, शरीर हो कि होइन, शरीर चाहिन्छ कि चाहिँदैन भनेर निरपेक्षको चाहिँ नि शब्द जोड्नु जरुरी छैन। यो सूर्य सापेक्ष हो कि निरपेक्ष हो, यो पृथ्वी सापेक्ष हो कि निरपेक्ष हो, तपाईँ सापेक्ष हो कि निरपेक्ष हो, विचार गर्नु। क्या what is निरपेक्ष? निरपेक्ष भनेको हामीलाई गुलाम बनाउने एउटा सूत्र बनायो, हामी बन्यौँ, नेताहरू बने। आज नेताहरू, हाम्रा नेताहरू केवल भोटको लागि मात्रै मरिमेटेका छन्, राष्ट्रको लागि कोही पनि मरिमेटेन। 48 सालदेखि कुनै पनि नेताले राष्ट्रको चिन्ता गरेको छैन, केवल भोटको मात्रै चिन्ता गरेको छ। यस्तो प्रकारको हामी गुलाम, बिल्कुल काम नलाग्ने व्यक्ति भइसकेका छौँ। हाम्रो बाउलाई सम्झ्यौँ, हाम्रो राष्ट्रलाई सम्झ्यौँ, हाम्रो ऋषिमुनिलाई सम्झ्यौँ। र यस प्रकारले अब हामी अगाडि बढौँ। यति भन्दै म आफ्नो दुई शब्द यहाँ।
सदस्य तथा हाम्रा आदरणीय दिजु आशा पाण्डेज्यूलाई आफ्ना दुई शब्द शुभकामनाको सन्देश राखिदिन म हार्दिक अनुरोध गर्छु।
यहाँहरू सबैलाई एकचोटि नमस्ते, जय श्री पशुपतिनाथ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति होइन, अन्तर्राष्ट्रिय समितिद्वारा आयोजित आज विशेष गरी यो सम्मान कार्यक्रम। मलाई सागरले दिदी औपचारिक त्यस्तो केही छैन, चिठी पनि बनाइएको छैन, मौखिकै रूपमा मैले निमन्त्रणा गरेँ। विशेष गरेर सम्मानको लागि भनेर भन्नुभएको थियो। त्यही अनुरूप म विभिन्न कार्यक्रम सकाएर आज बिहान मात्रै पनि उहाँले अघि भनिसक्नुभयो, हामी बागमती सफाई महाअभियान सञ्चालनमा छौँ, भइरहेछ, निरन्तर छ। त्यो मध्ये पनि तिलगङ्गा खण्डको चाहिँ हामी तिलगङ्गा महिला समूह विशेष गरेर महिलाहरूकै उपस्थितिमा, महिलाहरूकै सहभागितामा हामीले सुरु गरेका छौँ। त्यो सफाई अभियानको हामी आज 361औँ साता सम्पन्न गऱ्यौँ यो तिलगङ्गा आँखा हस्पिटल छेउमा। र हामी पशुपति क्षेत्र नजिकै भएको हुनाले समूहगत रूपमा संस्थाले विशेष गरेर पशुपति क्षेत्रमा लाग्ने विभिन्न मेला पर्वमा पनि सरसफाइ कार्यक्रम सञ्चालन गर्छौँ तिलगङ्गा महिला समूहले। आज मैले विशेष गरेर यो पशुपति क्षेत्र विकास कोष परिषद सदस्यको रूपमा भन्दा पनि म बागमती सफाई अभियानको अभियन्ताको रूपमा यहाँ उपस्थित भएको छु। र कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुज्यू, मैले मर्यादा क्रम सायद जान्दिनँ होला, यसैले एकमुष्ट मञ्चासीन व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहेँ। र यो कार्यक्रममा विशेष गरेर मलाई समाजसेवी र अझै मलाई असाध्यै मनपर्ने शब्द अभियन्ताको रूपमा बारम्बार सागरजीले यो प्रशंसा भन्नु पर्यो, प्रशंसा गरिरहनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको मूल्याङ्कन असाध्यै राम्रो रहेछ। कतिपयले बागमती सफाई अभियानले यत्रो आज 462औँ हप्ता बागमतीले सम्पन्न गरिसक्यो, हजारौँ स्वयंसेवी हात, लाखौँ स्वयंसेवी हात, विशेष गरेर लाखौँ महिलाहरूको उपस्थिति यहाँ भएको छ। यसमा म आज थोरै अलिकति भन्न चाहेँ, अघि गुरुजीले भन्नुभयो धर्मका कुराहरूमा जसरी हाम्रो सभ्यतालाई अतिक्रमण गर्ने कार्यक्रम भइरहेछ, हाम्रो सभ्यतालाई मास्ने काम भइरहेछ, यो हामीमध्ये पनि यो हिन्दू धर्ममा विशेष गरेर आज अलिकति लागेको मलाई यो कन्ट्रोभर्सी नहोस्, मलाई लागेको कुरा मात्रै भन्न चाहेँ। यो हिन्दू धर्ममा महिलाहरूको स्थान अलिकति तल राखिया छ, पुरुषवादी सोच हाबी छ भन्ने कुराहरू आइरहँदा यो पनि काहीँ न काहीँ यो योजनाबद्ध तरिकाले भनिएको हो कि जस्तो लाग्छ। किनभने हिन्दू धर्ममा महाकाली, महालक्ष्मी, महासरस्वतीको दर्जा महिलाहरूलाई दिइएको छ। समाजमा हामीले कुनै व्यक्तिले गरेको विभेदलाई लिएर धर्ममा आक्षेप लाउने कुराहरू आइरहन्छ भने त्यो हामी सहन सक्दैनौँ। मैले स्वयं नारी दिवसको अवसरमा गत वर्ष, सरी बिहान पनि अलिकति बोलेको हुँदा घाँटी अलिकति भयो, गत वर्ष पनि भनेको थिएँ, हामी सशक्त छौँ, यत्र लाखौँ लडाकु जनता, लडाकु व्यक्तित्वहरू उत्पादन गर्न सक्ने मातृशक्ति हौँ हामी, हामीमा शक्ति छ, हामीले हाम्रो शक्तिको सदुपयोग गर्न सक्नुपर्छ। यो विश्व हिन्दू युवा सङ्घले भन्न सकोस्, विश्व हिन्दू युवा सङ्घले सम्पूर्ण नारी जगतमा लान सकोस्, धर्ममा विभेद छैन है। यो कुरालाई चाहिँ अरू अन्यले हाम्रो धर्मप्रति आक्रमण गर्नेहरूले यो इस्यु उठाइरहेका छ, महिलाहरूलाई हिन्दू धर्ममा अलिकति स्थान छैन भन्ने कुरालाई बिल्कुल रूपमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यसलाई मजाले सजिलो तरिकाबाट महिलाहरू समक्ष लान सक्छौँ। यो काहीँ न काहीँ छ अझै पनि हो कि हामीलाई यो धर्मले विभेद गरेको छ कि भन्ने काहीँ न काहीँ हामी महिलाहरूमा छ, यो क्लियर गर्न सकोस् भन्ने म चाहन्छु। र आज विशेष गरेर विश्व हिन्दू युवा सङ्घले हाम्रो, मैले आज मेरो यो सम्मान कार्यक्रममा सायदै समयको कारणले मेरो एउटा साधन सभाको अतिथिको कार्यक्रम पनि छोडेर यहाँ उपस्थित भएको छु, किनभने हिन्दू मात्रको शब्दले पनि मलाई यो कार्यक्रममा आकर्षित गर्यो। यसर्थ हिन्दू धर्म रक्षाको लागि हामी जति पनि छौँ, अहिले सागरजीले भन्नुभयो धर्मनिरपेक्ष राज्यको कुनै धर्म हुँदैन, धर्मनिरपेक्षभित्र पनि हामी धर्म सापेक्ष खोज्दैछौँ। हाम्रो प्रयासले हामीमा पनि कमजोरी छ है, हामीले हाम्रो कमजोरीलाई समयमै औँल्याउन सकेनौँ भने अहिले गुरुवरले भने जस्तो, गुरुजीले भने जस्तो अरूले जसरी हाम्रो सभ्यतालाई आक्रमण गरेका छन् त्यसलाई स्थान दिइराख्ने ठाउँमा हामी नपुगौँ। हामीले हाम्रो धर्मको पहिचान, यी यस्ता कलिला युवा यहाँ हुनुहुन्छ, यहाँहरू समेत चाहिँ हाम्रो संस्कार, हाम्रो सभ्यता, पूजा पाठदेखि लगायतका अन्य विभिन्न हाम्रो धर्म, हाम्रो सभ्यता जोगाइराख्ने काममा विश्व हिन्दू युवा सङ्घले जसरी काम गरिरहेछ, यहाँहरू यो काममा चाहिँ सफल हुनुहुन्छ। हामी पनि साथसाथै छौँ र पशुपति क्षेत्र विकास कोष हमेसा हिन्दू धर्म रक्षाको लागि के गर्नुपर्छ तयार छ। म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट पनि हिन्दुत्वको, हिन्दू धर्मको रक्षाको लागि अहोरात्र खटिने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।
नेपाली सेनाका हरेक किल्लाका बारेमा हरेक जानकारी राख्नुहुने, किल्लाको भिडियो हेर्नु पर्यो भने त्यो खोल्नै पर्छ, त्यो अनलाइन मिडिया, त्यो मिडिया हो तपाईँ हामी सबैले समाजको आवाज। यसका सम्पादक राजु बस्नेतज्यू। हामी अत्यन्त महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। हामीसँग विश्वका हिन्दूहरूको आस्थाका केन्द्र आराध्य भगवान श्री पशुपतिनाथ क्षेत्र लगायत विभिन्न धार्मिक क्षेत्रहरूमा नेपाली सेनाको राष्ट्रिय सेवा दलको माध्यमबाट हिन्दू धर्म संस्कृति संरक्षण सम्वर्धन गर्दै राष्ट्र र समाजलाई अतुलनीय योगदान पुर्याएकोमा एनसिसी अलुमनाई एसोसिएसन नेपालको उत्तर प्रगतिको कामना साथ यो सम्मान पत्र समर्पण गर्दछौँ। अध्यक्ष सागर थापा, विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, काबा अध्यक्ष अस्मिता भण्डारी, विशिष्ट अतिथि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति, रावल श्री गणेश भट्ट विशिष्ट अतिथि प्रधान अर्चक मूल भट्ट पशुपतिनाथ मन्दिर, डाक्टर मिलन कुमार थापा प्रमुख अतिथि सरस्वती पशु क्षेत्र विकास कोष। आज यो प्रदान गरिदिनु हुन मैले फेरि भने श्री 1008 स्वामी प्रजापताचार्य महाराज श्रीलाई अनुरोध गर्छु र यसमा हामीले बागमती प्रदेशका यो एनसिसी एलुमनाई एसोसिएसन नेपालका बागमती प्रदेशका रञ्जित भण्डारी निर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अर्को महत्त्वपूर्ण छ, मैले अरूको विषय हालिनँ। नेपाली सेनाको यो सङ्ग्रहालयमा रहने यो सम्मान पत्र यो रहेको छ राष्ट्रिय सेवा दल। राष्ट्रिय सेवा दलका राष्ट्रिय निर्देशक सर्जु बहादुर राउतजीलाई फेरि यो ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। सर्जु बहादुर राउत।
यता फर्क्यो है अलिकति।
भगवान गौतम बुद्ध, जगतजननी माता सीताको जन्मभूमि, ऋषिहरूका तपोभूमि, ज्ञानभूमि नेपाल अधिराज्यमा तपाईँको जन्म भएको छ। तपाईँले सनातन हिन्दू धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने कार्यमा यहाँको अतुलनीय योगदान छ। यसका लागि तपाईँ श्री आशा पाण्डेलाई हामी अभिनन्दन गर्दछौँ। यो अभिनन्दन पत्र प्रदान गरिदिन यसमा प्राविधिक केही त्रुटिहरू छन्, हामीले यसलाई सच्याउँछौँ। भविष्यका दिनमा केही कुराहरू हामीले बनाउँदा तयार गर्दा हतारवान भए होलान् र हामी आशा पाण्डेज्यूलाई यो अभिनन्दन पत्र प्रदान गरिदिनु हुन म आजका यस समारोहका प्रमुख अतिथि वेङ्कटेश्वरका पीठाधीश्वर श्री 1008 स्वामी पद्मधाराचार्य महाराज श्रीलाई हार्दिक अनुरोध गर्दछु र रुद्राक्ष माला लगाइदिन म विश्व हिन्दू महासङ्घका कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीजीलाई पनि अनुरोध गर्दछु। सम्मान पत्र छ र त्यसपछि क्रमशः हामीले कदर पत्रहरूतिर जानेछौँ। नगइदिनु होला, कोही पनि जान पाइन्न बोकेर, गएपछि फोटो सेसन रहनेछ।
योभन्दा अगाडि हामीसँग ओमकार टेलिभिजनको तर्फबाट प्रतिनिधि हुनुहुन्छ। ओमकार टेलिभिजनको लागि यो लिइदिन हामी हार्दिक अनुरोध गर्छौँ। ओमकार टेलिभिजन यो उता राखौँ। ज्यादै व्यस्त समय दिनुभयो, यसका लागि म अध्यक्ष अस्मिता भण्डारीज्यूलाई हार्दिक आभार व्यक्त गर्छु। आजका राखेका छौँ, उहाँलाई पनि यो लिइदिन हामी हार्दिक अनुरोध गर्छु र यो प्रदान गरिदिन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध छ। माला लगाइदिन। यसै गरी व्यवहारिकका पिता बिनयजंग बस्नेतजीलाई पनि यो अभिनन्दन पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अभिनन्दन पत्र प्रदान गर्ने आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध छ र माला लगाइदिनु हुन पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाजीलाई अनुरोध छ। यसै गरी हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख पण्डित टीका सुवेदी, जो प्रख्यात धार्मिक भागवत वाचक पनि हुनुहुन्छ। उहाँलाई पनि अभिनन्दन पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तपाईहरू धेरैलाई थाहा होला, अहिले भर्खरै मात्र 12 वर्षको कुम्भ मेला सकिएको छ। त्यो कुम्भ मेला आयोजना गर्दा अहोरात्र खट्नुहुने र आकाश विनायक जो 9 फिटको अग्लो गणेशको मूर्ति निर्माण गर्नुभएको छ पनौती, त्यसको अग्रसरता लिनुहुने हामीले सबै क्षेत्रबाट प्रतिनिधित्व होस् भन्ने हाम्रो कामना हो। त्यसैले हामीले पनौतीदेखि हामीलाई विश्व हिन्दू महासङ्घ पनौती नगरको सभापति पनि हुनुहुन्छ मोहन कुमार बस्नेतज्यूलाई पनि अभिनन्दन गर्दैछौँ। मोहन कुमार बस्नेतज्यू।
धेरै धेरै बधाई, शुभकामना।
यसै गरी हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासङ्घ बागमती प्रदेशका कोषाध्यक्ष राजु बस्नेतजी। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, विश्व हिन्दू युवा सङ्घ हामी काठमाडौँमा मात्रै छैनौँ, देशका हरेक भागमा फैलिएका छौँ। त्यसैले विश्व हिन्दू महासङ्घ कास्कीका सक्रिय व्यक्तित्व युवा प्रतिनिधि कास्कीदेखि आज सम्मान ग्रहण गर्नका लागि काठमाडौँ पाल्नुभएका दीपक आचार्यज्यूलाई पनि सम्मान ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। कास्कीबाट आउनुभएको छ उहाँ। हामी अत्यन्त महत्त्वपूर्ण पाटोमा आइपुगेका छौँ। अत्यन्त महत्त्वपूर्ण पाटोमा आइपुगेका छौँ। यसमा हामीलाई राष्ट्रिय सेवा दलका राष्ट्रिय निर्देशक तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सहसचिव सर्जोबहादुर राउज्यू, उहाँ हामीसँग लामो विश्व हिन्दू युवा सङ्घको सहसचिव पनि हुनुहुन्छ, राष्ट्रिय सेवा दलको राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ। अब यतिखेर हामी यहाँनिर आइरहेका छौँ। विशेष गरी बोल्ड मिडिया प्रणालीका अध्यक्ष तथा नेपाल पुकार .com सम्पादक समेत रहेका प्रकाश चन्द्र दाहालज्यू नेपाल पुकारका प्रतिनिधि हुनुहुन्छ। उहाँलाई यो लिइदिनको लागि म हार्दिक अनुरोध गर्छु। नेपाल पुकार यो सञ्चारकर्मीको तर्फबाट नेपाल पुकार। यसै गरी सञ्चारकर्मीकै तर्फबाट यहाँ हुनुहुन्छ हामीसँग नियता टिभीका .com सम्पादक तथा त्यसै गरी हामीसँग विभिन्न मिडियामा अत्यन्त क्रियाशील फोटो भिडियो पत्रकार रतन बहादुर चन्दज्यू। यसै गरी सञ्चारकर्मीहरूतर्फै हामीले PNPmedia.com का कार्यकारी सम्पादक युवराज खत्रीज्यू, उहाँका प्रतिनिधिलाई पनि आइदिन अनुरोध छ। यसै गरी हामीसँग मूलघर.com का सम्पादक भरत शर्माज्यू। तपाईहरू धेरैलाई लाग्दो होला।
समाजकाे आवाज.com।